सरकार पनि बनाउँदै जान्छौँ, पार्टी एकता पनि गर्दै जान्छौँ, एकीकरण पनि गर्दै जान्छौँ। अब नेपालमा कम्युनिस्ट आन्दोलन एकजुट भयो, पहिले एमाले र माओवादी केन्द्र एकजुट भयो। त्यो एकजुट हुने बित्तिकै अरू पार्टीहरू एकजुट हुनै पर्छ। अब कोही कम्युनिस्टका नाममा म एकजुट हुन्न क्यारे, अब पानी समातेर धर्म भाग गरे, ज्यानलाई म एकता हुन्न क्यारे भनेर भन्छ भने त के लाग्छ? त्यसले एकता रोकिने होइन। हामीले बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा यसलाई मानेका छौँ। तर अब नेपालमा एमाले र माओवादी केन्द्र एकजुट भएपछि, एकीकृत भएपछि मूलतः र आम रूपमा कम्युनिस्ट आन्दोलन एकजुट भयो। त्यो कुरा हामीले बुझ्नुपर्छ। हामी ससानो कुराहरूमा अल्झिँदैनौँ। साथीहरूले सोध्छन्, कहिले कहिले केही केही भावना भड्काउन खोज्छन्, भावना भड्काउने कुरा गर्छन्। कतिपयले माओवादीको साथीहरूलाई गएर भन्छन्, अनि मिलेपछि माओवादी त निलिन्छ त, एमाले निल्छ त माओवादी केन्द्रलाई, एमालेतिर पनि आएर भड्काउने कोसिस हुन्छ। के होला माओवादी आएपछि? तपाईँहरूको विश्वसनीयता समाप्त हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ, यसमा के हुन्छ, यो प्रश्न कसो, ऊ प्रश्न कसो। म सबैलाई चिन्ता नगर्नु भन्छु, एकदम ढुक्क हुनुहोस्। माओवादी केन्द्रले एमालेलाई मिल्छ च्याप्प समातेर, एमाले माओवादीलाई मिल्छ। दुईटा मिलेपछि दुईटा फरक फरक बस्ने हो र? फरक फरक बस्ने होइन नि त, मिलिन्छ एकअर्का। दुईटा बेला तेस्रो पार्टी, अर्को छुट्टै नयाँ पार्टी, नयाँ ढङ्गले एकीकृत पार्टी बनेपछि अनि त्यहाँभित्र माओवादी छुट्टै, त्यहाँभित्र एमाले छुट्टै खोज्ने हो र? निल्छ के हो निल्छ भने? दुईटा मिलेर एक ठाउँ एउटै भइसकेपछि निल्छ भन्ने कुरै छैन। तर यो भावना भड्काउने यस्ता खालका कुराहरू हुने गरेका छन्। दुईटै मिल्छन्, दुईटा मिलेपछि पहिलेको खोज्दा हुँदैन। अघि सायद नारायण काजीले भन्नुभयो क्या र, एमाले पनि होइन माओवादी पनि होइन, त्यस्तो हुन्छ है भनेर। एमाले पनि होइन माओवादी पनि होइन। अब एमाले खोजेर माओवादी खोजेर त्यहाँभित्र हुँदैन। त्यो त पूर्व थियो, पूर्वतिर भनेको विगततिर, इतिहासतिर फर्किएर इतिहासका राम्रा, अघि माधव गौडले भन्नुभयो, इतिहासका राम्रा सही गौरवपूर्ण कुराहरूलाई हामीले सम्मान गर्छौँ। इतिहासतिर फर्किएर इतिहासका कमजोरीहरूलाई काखी च्यापेर अँगालो हालेर, इतिहासका कमजोरीहरूलाई सिरानी हालेर हामी अगाडि जाँदैनौँ। हामी अगाडिको बाटो हेर्छौँ, अगाडिको बाटो कसरी, हाम्रो अगाडिका अभिभारा कसरी पुरा गर्ने। आज हाम्रो अगाडिको मुख्य समस्या हाम्रा अगाडिका चुनौती कसरी सामना गर्ने, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक यी चुनौतीहरूको सामना कसरी गर्छौँ। यस देशमा परिवर्तन ल्याउनु पर्छ कि पर्दैन? अब यदि यसपल्ट यस अभियानले जनताका ती आकांक्षा पुरा गरेन भने कमसे कम धेरै दशकसम्म अर्को सम्भावना हुँदैन, अर्को सम्भावनाले त्यसरी ल्याउन सक्दैन। यसलाई साकार पार्नुपर्छ। जनतामा जुन आशा बनेको छ, दुईटै पार्टीका कार्यकर्ताहरूमा जुन विश्वास बनेको छ, आत्मविश्वास बनेको छ, त्यो आत्मविश्वास खस्कियो भने, निराशा पलायो भने, कार्यकर्ता निराश, जनता निराश, अविश्वासको एउटा चाङमाथि फेरि अर्को रचना गर्नका लागि दशकौंको मेहनत चाहिन्छ। तसर्थ आज हामी जहाँ पुगेका छौँ, जुन उपलब्धि हासिल भएको छ, त्यस उपलब्धिको चाङमा उभिएर त्यसलाई बिग्रिन नदिएर, त्यसलाई जतन गरेर, त्यसलाई सुदृढ गरेर अगाडिका अभिभारा पुरा गर्ने बाटोमा हामी अगाडि बढ्छौँ। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, ससाना कुरामा अल्झिने प्रश्नै छैन हाम्रो। हामी ससाना कुरामा अल्झिँदैनौँ। ढुक्क हुनुहोस् साथीहरू, एकदम ढुक्क। हाम्रो एकीकरण विचारहीन शून्यतामा होइन, सही विचारमा, सही उद्देश्यतर्फ, सही गन्तव्यतर्फ, सही नीतिका साथ अगाडि बढ्ने तर्फ नै हुँदैछ, भएको छ। अहिले हामीले जति गरेका छौँ, जहाँ पुगेका छौँ, त्यसले त्यही अग्रगामी बाटो हामीलाई देखाएको छ। अब पनि हामी त्यसै गरी अग्रगामी बाटोबाट जान्छौँ। यस अभियानमा उत्साह साथ योगदान पुर्याउने सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। गर्छौँ भन्ने उद्घोष र चुनावी तालमेल जसरी गऱ्यौँ, धेरैले अचानक भने निकै अचानकै आयो। कुरा त हामी लामै समयदेखि गर्दै थियौँ भित्रभित्र, किन यो बाहिर ल्याउने हो भने अनेक थरी तत्त्वहरू सक्रिय भएर त्यसलाई बिथोल्ने काममा लाग्थे, त्यो हामीलाई थाहा थियो। तिनका निम्ति अचानक हो, हाम्रा निम्ति सुनियोजित हो, हाम्रा निम्ति योजनाबद्ध हो, उनका निम्ति अचानक। तर आम रूपमा भन्ने हो भने अलिक अचानक जस्तो देखियो। अचानक जस्तो देखिए पनि हाम्रो दुईटै पार्टीका तमाम नेता कार्यकर्ता सबै साथीहरूले अचानक जस्तो आइपरे पनि सहज ढङ्गले त्यसलाई स्वीकार्ने र यस उद्देश्यमा आफूलाई समाहित गरेर अगाडि बढ्ने जुन एउटा तत्परता देखाउनु हो, त्यसका निम्ति म धन्यवाद भन्न चाहन्छु सबै कार्यकर्ता साथीहरूलाई, दुईटै पार्टीका साथीहरूलाई। आज अघि नारायण काजीजीले पनि भनिसक्नुभयो, प्रचण्डजी यहाँ आउने कुरा थियो, उहाँ आउन सक्नु भएन। उहाँ धुलीखेलमा एउटा कार्यक्रम परिदिएर त्यहाँ नभई नहुने खालको अवस्था बन्यो र उहाँ त्यता जानुभयो र उहाँले आफ्नो तर्फबाट नारायण काजीजीलाई यस कार्यक्रममा सहभागी हुन भन्नुभयो र हामीले नारायण काजीजीले जे कुराहरू भन्नुभयो, माधव कुँवरले जे कुरा भन्नुभयो, मैले जे कुरा भने तिनै कुरा प्रचण्डजीका पनि कुरा हुन्, तिनै कुरा हामी सबैका कुरा हुन्। हामी त्यसै कारणले एकतातर्फ अगाडि जाँदैछौँ। यस एकतालाई सफल पार्न, यसलाई उत्साहका साथ सही दिशामा अगाडि बढाउन हामी लागेका छौँ। साथीहरूलाई त्यही तत्परताका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु र अन्त्यमा हाम्रा विजयी साथीहरूलाई फेरि एकपल्ट हार्दिक बधाई र शुभकामना।